हेलो गाइज, सम्पूर्णलाई स्वागत छ। देश तथा विदेशबाट बसेर पनि यो भिडियोलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो सेवारो नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि म सदाझै एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ खास गरी जुन अहिले भारत र पाकिस्तान विरुद्धको जुन द्वन्द्व चलिरहेको छ, यसमा धेरै मिडियाहरूले भ्रम छरिरहेको अवस्था छ हैन। तपाईहरुलाई पनि थाहा छ, धेरैले भ्रम छरिरहेको छ हैन। त्यो भ्रमलाई चिर्नका लागि र जो पनि हाम्रा एक्स सर्भिसम्यान यानि कि जो चाहिँ भारतीय सैनिकबाट भूतपूर्व भएर गइसक्नुभएका, अवकाश प्राप्त गरिसक्नुभएका हाम्रा सैनिक दाजुभाइहरूलाई चाहिँ यो भिडियो चाहिँ स्पेसल्ली विशेष हुनेछ भन्नलाई मैले यो भिडियो बनाएको हो। र अहिले जुन तपाईहरुले देखिराख्नु भएको छ साथीहरू हैन, जुन चाहिँ इन्डिया र पाकिस्तानको जुन युद्ध छ, यो युद्ध होइन क्या, युद्ध भनिँदैन यसलाई, एउटा द्वन्द्व हो। जुन चाहिँ पहलगाममा, जुन जम्मू कश्मीरको पहलगाममा चाहिँ जुन निर्दोष हैन टुरिस्टहरूमाथि, टुरिस्ट भन्नाले त्यो इन्डियाकै कोही नेपालको पनि एकजना पर्नुभयो हैन, उहाँहरूमाथि 26 जनाको निर्मम हत्या भएको थियो, जो चाहिँ आतङ्कवादीले गरेको थियो। त्यसको बदला लिनका लागि आतङ्कवादी कहाँबाट आउँछ, सबभन्दा पहिलो कुरा त्यो कुरा थाहा हुनुपर्छ हैन। कतिपय हैन नेपाली मिडिया, हाम्रो नेपालकै दाजुभाइहरूले पनि के अरे पाकिस्तानको हाई हाई गरिरहेको म देख्छु, तर त्यो होइन, त्यो नगर्नु होला। किनकि हाम्रो छिमेकी राष्ट्र भनेको भारत हो हैन। त्यसले गर्दाखेरि कतिपय हाम्रा नेपाली दाजुभाइहरूले यो इन्डियाको नाममा धेरैले रगतको खोला बगाएको छ क्या, कतिपयलाई थाहा छैन। जो चाहिँ हैन विशेष गरी आर्मी ब्याकग्राउन्डको मान्छेहरू छ उहाँहरूलाई थाहा छ यो कुरा, र सर्वसाधारण मान्छेलाई थाहा पनि नहुन सक्छ। तर जुन प्रकारले हैन नेपालमा पनि अहिले मिडियाबाजी चलिरहेको अवस्था छ, त्यस्तो नगरिदिनु होला यो, किनकि आतङ्कवादीको कुनै घर हुँदैन, कुनै न जाति धर्म कुनै पनि घर हुँदैन क्या, कुनै देश हुँदैन। त्यसले गर्दाखेरि इन्डियामा जुन पहलगाममा जुन निर्दोष हैन मान्छेहरूमाथि चाहिँ जुन गोली चलाएर आतङ्कवादीले मारिदियो हैन, निर्मम कतिलाई विधवा बनायो हैन, र भोलिको दिनमा भन्न सकिँदैन, हाम्रो नेपालमा पनि त्यस्तो नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि पुरा विश्व जगत नै पुरा इन्टरनेसनल रूपमै हैन यो चाहिँ यसको मुद्दा उठिरहेको छ हैन, यो चाहिँ गलत छ भनेर हैन। र जुन आतङ्कवादीहरू पहलगाममा आए, कहाँबाट आए भन्दाखेरि कहाँबाट आउँछ आफै गेस गर्नुहोस् हैन। त्यसै त इन्डिया र पाकिस्तानको जुन चाहिँ जुन यो युद्ध भनेको एकताल भएको होइन, बार बार 3-4 पल्ट भइसक्यो हैन। र यो एक दोस्रो देशमा धेरै पहिलादेखिको द्वन्द्व चलिआएको हो। त्यसले गर्दाखेरि पनि पाकिस्तानले चाहिँ आतङ्कवादीलाई खुला रूपमा चाहिँ जगेर्ना गरेर ट्रेनिङ दिएर हैन, त्यो कुरा थाहा हुनुपर्छ। जो चाहिँ फौजी मान्छेहरू छ हैन, जो चाहिँ हैन इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुहुन्छ र अवकाश प्राप्त गरिसक्नु, उहाँहरूलाई थाहा छ यो कुरा हैन, र थाहा हुनु जरुरी छ। पाकिस्तानबाटै इन्फिल्ट्रेसन गरेर खास गरी बोर्डर क्रस गराएर त्यहाँकै आर्मीले सपोर्ट दिन्छ साथीहरू हैन। त्यसले गर्दाखेरि नै हामी अहिले हैन हाम्रा दाजुभाइहरू सबै बोर्डरतिर खटिरहेको अवस्था छ इन्डियामा हैन, जम्मूतिर खटिरहेको अवस्था छ र आतङ्कवादीको विरुद्धमा लडाइँ लडिरहेको अवस्था हो। त्यो कुरा बुझ्न जरुरी छ। र साथीहरू हैन, आतङ्कवादीको जुन चाहिँ पहलगाममा हमला भएको बापत चाहिँ हैन जवाब फर्काउनुको लागि इन्डियाले हैन जुन चाहिँ आतङ्कवादी क्याम्पहरूमा हैन, जहाँ चाहिँ आतङ्कवादीलाई सपोर्ट दिएर चाहिँ राखेको छ, ठुल्ठुलो जुन चाहिँ त्यस्ता बङ्करहरू छ तिनीहरूलाई उडाएको हो हैन इन्डियन फौजले, आर्मीले हैन, एयरफोर्सले टार्गेट गरेर चाहिँ त्यस्तो सिभिलियन त्यति क्षेत्रमा त्यति एट्याक गरेको चाहिँ होइन। जहाँ चाहिँ मेन मेन सैनिक अड्डा छ, जहाँ चाहिँ उग्रवादी आतङ्कवादीलाई त्यहाँ उनीहरूले चाहिँ जे होस् त्यहीँ ट्रेनिङ गर्छ, रिक्रुटिङ गर्छ हैन। तिनीहरूलाई त्यहाँ चाहिँ जे होस् आफ्नो हुन्छ नि हैन, मानसिक त्यो हुन्छ नि मेन्टल चाहिँ पुरै चेन्ज गर्ने काम गर्छ क्या, भड्काउने काम गर्छ हैन, मेन्टालिटी नै चेन्ज गराउने काम गर्छ। त्यस्तो त्यस्तो खालको मदरसाहरूमा चाहिँ जुन चाहिँ इन्डियन एयरफोर्सले चाहिँ हैन मिसाइल हानेको हो हैन। र उताबाट लगत्तै फेरि पाकिस्तानले नै हान्यो, तपाईँहरूलाई थाहा छ हैन, हान्यो, तर इन्डियाले पनि धेरै रोक्यो हैन। जुन चाहिँ S-400 भन्ने चाहिँ सुदर्शन चक्र भन्छ हैन, S-400 भन्ने चाहिँ एडी हैन, यसले चाहिँ जुन चाहिँ रसियाबाट लिएको थियो त्यसले धेरै नै हैन पाकिस्तानको मिसाइलहरू पनि के हो खस्न नदिएको हो होइन। त्यो कुरा मैले भनिराख्नु पर्दैन। र खास गरी एउटा मेन कुरा म के भन्न गएको छु भने आज जुन चाहिँ हाम्रा एक्स सर्भिसम्यानहरूलाई चाहिँ बोलाउँदैछ अरे लडाइँको लागि भनेर चाहिँ जुन भ्रम फैलाइएको छ त्यो चाहिँ सरासर गलत छ साथीहरू। जुन चाहिँ न्युज मिडियातिर तपाईँले हेर्दै हुनुहुन्छ, जुन चाहिँ एक्स सर्भिसम्यानहरूलाई चाहिँ अब जुन चाहिँ भारतीय आर्मीमा, इन्डियन आर्मीमा चाहिँ सेवा गरेर अवकाश प्राप्त भएका हाम्रा भूतपूर्व सैनिकहरूलाई पनि लडाइँको लागि बोलाउने अरे भनेर जुन प्रकारको मिडियाले यो भ्रम फैलाएको छ, तपाईँहरूले यसलाई थाती राख्नुहोस् होइन। आफ्नो दिनचर्या, आफ्नो जो पनि काम गरिराख्नु भएको छ ढुक्कले गरे हुन्छ, यस्तो कोही पनि होइन। अहिले लडाइँ शान्ति नै भइसक्यो, यो लडाइँ नै भन्दैन क्या। लडाइँ त तपाईँलाई 1971, 1999, 1965, 1962हरू होइन, त्यो चाहिँ लडाइँ हो एक्चुली। पुरा त्यो क्याम्पै क्याप्चर गरेर, बङ्करै क्याप्चर गरेर होइन, पुरा फौजै पुरा बोर्डरदेखि आएर बोर्डरमा पुरै क्याप्चर गरेर गरागर जुन चाहिँ जमिन होइन, इन्डियाले पाकिस्तानले जुन चाहिँ एक दोस्रामा आफ्नो जमिनमा आफ्नो होइन दबाब बढाउँदै अगाडि बढ्दै होइन, बङ्करहरू क्याप्चर गर्दै अगाडि बढ्नु, त्यो चाहिँ लडाइँ हुनसक्छ। र ठुल्ठुलो ट्याङ्क पनि युज भएको छैन यसमा। कुनै पनि ठुलो हात हतियारहरू युजै भएको छैन क्या इन्डिया र पाकिस्तानको यो द्वन्द्वमा साथीहरू। इन्डियाले चाहिँ जे होस् एउटा स्ट्राइक, एयर स्ट्राइक मात्र गरेको थियो जुन चाहिँ आतङ्कवादी अड्डामा होइन। भोलिको दिनमा आतङ्कवादी भन्ने शब्द तपाईँलाई कतिको थाहा छ थाहा छैन होइन। कतिपय सिभिलियनहरूले तपाईँहरूले यो होइन पाकिस्तानको सपोर्टतिर पनि उफ्रिराखेको देखेको छु होइन। त्यस्तो नगर्नुहोस्। भोलिको दिनमा आतङ्कवादी नेपालमा आएर चाहिँ आतङ्कवादीले कस्तो खतरनाक विध्वंस मचाउँछ र उत्पात मचाउँछ भन्ने कुरा तपाईँलाई थाहा छैन। त्यो हामीले भोगेको छौँ, हामीलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो नगर्नु। भोलिको दिनमा तपाईँले तपाईँकै घरमा तपाईँकै आमा बाउ तपाईँकै छोरी चेलीलाई निर्मम हत्या गरेर बलात्कार गरेर मारिदिन्छ, गोली ठोकेर मारिदिन्छ, तपाईँले कसलाई के भन्ने होइन। त्यतिखेर तपाईँको दिमाग खुल्छ होला होइन। त्यसले गर्दाखेरि जुन चाहिँ एक्स सर्भिसम्यानहरूलाई बोलाइने सन्दर्भमा चाहिँ होइन, यो चाहिँ अहिले कोही भारत सरकारबाट चाहिँ यो कोही विज्ञप्ति निक्लेको होइन र सरकारले कोही पनि नोटिस निकालेको छैन साथीहरू होइन। यो चाहिँ एकदम छोटो द्वन्द्व मात्र हो, तपाईँहरूले बुझ्नुहोस्, यो एउटा द्वन्द्व मात्र हो। जुन चाहिँ बोर्डर साइडमा गोलाबारी त भइ नै हाल्छ, यो त नर्मल कुरा हो होइन। गोलाबारी नर्मल चल्छै चल्छ, एउटाले हान्ने अर्कोले हान्ने, तर होइन त्यस्तो नोक्सान पनि खासै केही भएको छैन इन्डियामा। त्यो सिभिल इलाकामा अलिकति झऱ्यो, सिभिल घरहरू अलिकति भत्क्यो होला होइन, र उता पनि त्यस्तो खासै ठुलो क्षति त, तर आतङ्कवादीको जुन कमान्डरहरूलाई चाहिँ मार्यो भन्ने चाहिँ पुष्टि भएको छ होइन, मऱ्यो अरे भन्ने चाहिँ सुनियो होइन। तर एक्चुअली त्यो पनि धेरै ठुलो बाहिर लिक भएको छैन होइन। पाकिस्तानको जुन मिडियाहरूले होइन, युट्युब च्यानल, न्युज च्यानलहरूले पनि त्यो निकालेको छैन। तर त्यही हो, युद्ध भएपछि हानाहान भएपछि अलिकति जुनै पनि देशमा अपडाउन त हुन्छै हुन्छ होइन, यताको पनि केही हुन्छ घचाकघुचुक, उताको पनि हुन्छ, त्यो नर्मल कुरा हो। तर जुन हाम्रो एक्स सर्भिसम्यानहरूलाई बोलाउने सन्दर्भमा चाहिँ यो चाहिँ अहिले तपाईँहरू ढुक्क बसे हुन्छ, कोही बोलाउँदैन। तर ठुलै युद्धै भइहाल्यो भने चाहिँ त्यो तपाईँहरूलाई थाहा छ होइन, बोलाउँछ नै। बोलाएपछि पनि तपाईँहरूले कतिपयले सोचेको छ, हाम्रो नेपाली जनता, हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सोच्नु भएको होला, अब चाहिँ यो एक्स सर्भिसम्यानहरूलाई चाहिँ जुन भूतपूर्व सैनिकहरूलाई चाहिँ बोलाएर चाहिँ फ्रन्टमै अगाडि नै लडाइँ लडाउनु चाहिँ जान्छ लान्छ भनेर सोच्नु भएको। त्यस्तो होइन, त्यस्तो हुँदैन। जुन एक्स सर्भिसम्यानहरू हुनुहुन्छ उनीहरू चाहिँ ब्याक सपोर्टको लागि हो, उनीहरूको खास काम भनेको पछाडि हो। लड्ने त जो एक्टिभ सोल्जर छ, एक्टिभ सेना छ जुन चाहिँ यहाँको होइन, जुन चाहिँ सर्भिसमै हुनुहुन्छ, उहाँहरूले अगाडि जहाँ जहाँ आफ्नो कार्यक्षेत्रमा ड्युटी गर्दै हुनुहुन्छ त्यहीँबाट लड्नुहुन्छ। र जो चाहिँ त्यहाँ पछाडि चाहिँ जस्तै कि पिस इलाकामा भयो होइन, प्लेन इलाकामा भयो, त्यहाँ चाहिँ जहाँ चाहिँ होइन पल्टनले लडाइँको लागि अगाडि जान्छ भने चाहिँ त्यहाँको ब्यारेकहरू भयो होइन, हात हतियारहरू, एम्युनिसन, अरू अरू धेरै कुराहरू हुन्छ होइन। तिनीहरूलाई चाहिँ अब खाली नहोस् भनेर चाहिँ होइन, खाली नगरौँ होइन, अरूले ओगट्छ होइन, धेरै उग्रवाद हुन्छ इन्डियामा पनि छ नि त होइन, विभिन्न ठाउँमा होइन, त्यस्तो हुन्छ भनेर चाहिँ उनीहरूलाई ब्याक सपोर्टको लागि त्यहाँ राख्ने हो क्या, लडाइँ लडाउनुको लागि होइन। हुन त एक प्रकारले सुन्दाखेरि लडाइँ नै लडाउने हो, तर ब्याक सपोर्ट मात्र हो क्या, उहाँहरूको त्यस्तो रिस्क हुँदैन क्या। त्यसले गर्दाखेरि ढुक्क बसे हुन्छ। र जुन एज मैले सुनेको मिडियामा अहिले जुन भ्रम छरेको छ, जुन चाहिँ 2017 होइन, इन्डियन र इङ्ग्लिस डेट होइन, 2017देखि जुन चाहिँ उता अवकाश भइसकेका, जुन चाहिँ 17 भनेको त अब अहिले 8 वर्ष भइसक्यो, 8 वर्ष अगाडि जुन चाहिँ सर्भिसबाट निक्लिसकेका भूतपूर्व सैनिकहरूलाई बोलाउँदैछ भन्ने चाहिँ मिडियामा चर्चा आएको छ। तर त्यो चाहिँ होइन, तपाईँहरू भ्रम नछर्नुहोस् भन्नका लागि चाहिँ मैले भिडियो यो बनाएको हो होइन। र हामी ठिकठाकै छौँ, हामी फ्रन्टमै छौँ होइन, हामीलाई केही थाहा छैन त्यस्तो। यहाँ गोलाबारी त भइबस्छ, घरिघरि हुन्छ, यताउता यतादेखि नै हुन्छ, हानाहान हुन्छ, नर्मल कुरा हो। तर हामी के हो, एकदम सेफ्टी छौँ होइन, सेफ्टीकै साथ बस्छौँ र हामीले जुन सिकाएको छ आफूभन्दा माथिका मान्छेहरूले र हामीले जुन सिकेर आएको छौँ कसरी बाँच्नुपर्छ होइन, कसरी चाहिँ फाइट गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी त एकदम सेफ छौँ होइन, अहिलेसम्म केही पनि भएको छैन यहाँ बोर्डर साइडमा। हताहत हुन्छ कहिले कहिले, त्यो एक्का दुक्का त हुन्छ, लाखौँ फौज छन् होइन, लाखौँ फौजमा एकजना दुईजना मर्नु त स्वाभाविक कुरा हो होइन। दिन दसैँ छन् त अब टाउकोमै गोला गिर्यो भने त भन्न सकिँदैन, तर बिल्कुल चिन्ता लिनुपर्ने कुरै छैन क्या। हामी बोर्डर साइडमा त ठिकठाकै छ भने फाल्तु त्यो उता घरमा बसेर दुलोमा बसेर त्यो मिडियाबाजी गरेर यस्तो अरे उता सुनेर यता सुनेर त्यो दुनियाँ त्यो भ्रम छर्नु यो गलत हो होइन। त्यस्तो नगरिदिनुहोस् होइन सबैले। र जति पनि भूतपूर्व सैनिकहरूको पनि एज लिमिटेसन छ होइन, जुन चाहिँ सुबेदार होइन, नायब सुबेदारबाट निक्लिनु भएको जुन उहाँहरूको लागि एज क्राइटेरिया अलग्गै छ होइन। उहाँहरू पनि 5 सालसम्मको होइन मान्छेहरू चाहिँ आउन सक्छन् होइन, बोलाउन सक्छन्। यदि भइ नै हाल्यो भने, ठुलै भयङ्करै लडाइँ भइहाल्यो भने चाहिँ बोलाउन सक्छन्, तर फ्रन्टमा जाने होइन, ब्याक सपोर्टको लागि मात्र, जस्तै मैले अघि भनिहालेँ। र जुन चाहिँ हवलदारदेखि मुनिको जुन चाहिँ ऱ्याङ्क छ, वार अदर ऱ्याङ्क्स भन्छ, वार्स ऱ्याङ्कहरूको चाहिँ 3 साल या 2 सालको जुन चाहिँ पेन्सन निक्लेको 2 साल 3 सालसम्मको मान्छेहरूलाई चाहिँ बोलाउन सक्छन्, किनकि त्यतिखेर यङै हुन्छन् र जुन चाहिँ हात हतियार चलाउने होइन, जुन चाहिँ स्किल्स छ उहाँहरूले भुलेको हुँदैन भनेर चाहिँ बोलाइन्छ खास चाहिँ। तर त्यो ठुलै भयङ्करै युद्ध चलिहाल्यो। तर तपाईँ यदि ढुक्क हुनुहोस्, यो युद्ध ठुलो हुँदैन, कुनै पनि हालतमा ठुलो हुँदैन। अहिले जुन चाहिँ मिडियाबाजी, स्टन्टबाजी र टिआरपीको लागि जुन खालको भ्रम छरिएको छ नि मिडियामा, त्यो चाहिँ सिर्फ भ्युज बटुल्नुको लागि मात्र हो। त्यसले गर्दाखेरि म सम्पूर्ण भूतपूर्व सैनिक हाम्रो परिवारहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँका आफन्तजनहरू र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, यो कुनै ठुलो लडाइँ होइन, यो एउटा बदला मात्र लिएको हो होइन। जुन चाहिँ पहलगाममा निर्दोषहरूमाथि चाहिँ आतङ्कवादीले गोली चलाएर मारेको थियो, त्यसको एगेन्स्टमा चाहिँ इन्डियाले यो कदम चालेको हो। यो कोही ठुलो इस्यु होइन, यो साम्य नै भइसक्यो भन्दा हुन्छ, साम्य नै भइसक्यो, यो कुनै ठुलो कुरो होइन है। यो युद्ध होइन, यो एउटा सानो पार्ट मात्र हो, युद्धको एउटा सानो पार्ट थियो। युद्ध भयो भने त यो यहाँ त के के हुन्छ हुन्छ कसैलाई थाहै हुँदैन क्या, अचानक के हुन्छ हुन्छ, कसले कहाँ अकुपाई गर्ने, के हो कसो हो होइन, त्यस्तो हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि जुन चाहिँ भ्रम छर्ने जुन चाहिँ हाम्रा युट्युबर र जुन न्युज मिडियाका साथीहरू, तपाईँहरू सर्वसाधारणलाई त्यसरी भ्रम नछर्नुहोस्। र म के भन्न चाहन्छु भने हाम्रा जुन चाहिँ एक्स आर्मी र उहाँको परिवारहरूले कुनै पनि टेन्सन नलिनु होला, तपाईँहरूले बोलाउँदैन है, सिधै मैले भन्दै तपाईँहरूले बोलाउँदैन भन्दै साथीहरू होइन, नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने तपाईँहरू सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि। र अहिलेलाई यति नै थियो साथीहरू मैले बताउनु पर्ने होइन। र अब नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु है गाइज। जय गोर्खा, जय नेपाल।